वाचन गर्नुभयो, बडो मिठो छन्द। साँच्चै मेरो यो बहरमा वाचन गर्न चाहन्छु। बहर कसो हो? बहर भनेको कथ्य भाषाको छन्द हो, जसमा उच्चारणमा छन्दमा जस्तै नियम उच्चारणको नियममा लागू गरिन्छ। म एउटा पुरानै हो, यहाँहरू समक्ष गुनगुनाउने अनुमति चाहन्छु। घुमिरहेछ फनफनी दीवारको घडीसरी, घुमिरहेछ फनफनी दीवारको घडीसरी, कहाँ थियो कहाँ पुग्यो, कहाँ थियो कहाँ पुग्यो यो जिन्दगी नदीसरी, घुमिरहेछ फनफनी दीवारको घडीसरी। यो पञ्चचामर छन्द जस्तै हो। यसमा बहरमा चाहिँ ए र ओलाई लचक स्वर मानिन्छ, ह्रस्व दीर्घ दुवैमा प्रयोग गर्न पाइन्छ। त्यही किसिमको मैले यहाँ प्रयोग गरेको छु। रहेछ दाग छातीमा बनेर याद बल्झियो, रहेछ दाग छातीमा, रहेछ दाग छातीमा बनेर याद बल्झियो, बढेर जान्छ घाउ झन् उसँगको दूरी सरी, कहाँ थियो कहाँ पुग्यो यो जिन्दगी नदी सरी, कहाँ थियो कहाँ पुग्यो यो जिन्दगी नदी सरी। उराठ लाग्दो एक्लो उदास जिन्दगी हुँदा, उराठ लाग्दो एक्लो, उराठ लाग्दो एक्लो उदास जिन्दगी हुँदा, यी दाग घाउ लाग्दछन् अमूल्य सम्पत्ति सरी, कहाँ थियो कहाँ पुग्यो यो जिन्दगी नदी सरी, कहाँ थियो कहाँ पुग्यो यो जिन्दगी नदी सरी। सँगै हिँडे नि लक्ष्यमा सबै कहाँ पुगिन्छ र, सँगै हिँडे नि लक्ष्यमा, सँगै हिँडे नि लक्ष्यमा सबै कहाँ पुगिन्छ र, हरेक मोडको कथा भेटिन्छ जिन्दगी सरी, कहाँ थियो कहाँ पुग्यो यो जिन्दगी नदी सरी, कहाँ थियो कहाँ पुग्यो यो जिन्दगी नदी सरी। हजार चोटि लड्नुले म लाख खुट्किला चढे, हजार चोटि लड्नुले, हजार चोटि लड्नुले म लाख खुट्किला चढे, जहाँ म ढल्छु भुल त्यही भेटिन्छ सारथी सरी, कहाँ थियो कहाँ पुग्यो यो जिन्दगी नदी सरी, कहाँ थियो कहाँ पुग्यो यो जिन्दगी नदी सरी।
एकचोटि फेरि यो लाइन एकचोटि।
हजार चोटि लड्नुले, एकचोटि मात्रै लडेर म थाकेको भए, हारेको भए म कहीँ पनि पुग्दैन थिएँ। म हजारचोटि लडेँ, त्यसैले लाख कोटी माथि चढेको। हजार चोटि लड्नुले म लाख खुट्किला चढे, जहाँ म ढल्छु भुल त्यही उभिन्छ सारथी सरी। कहाँ थियो कहाँ पुग्यो यो जिन्दगी नदी सरी, कहाँ थियो कहाँ पुग्यो यो जिन्दगी नदी सरी। कुनै खुला किताब झैँ श्लोक शेरमा सधैँ, कुनै खुला किताब झैँ, यिनै खुला किताब झैँ श्लोक शेरमा सधैँ, म प्राण पोख्छु शब्दमा र सुन्छु ढुकढुकी सरी। कहाँ थियो कहाँ पुग्यो यो जिन्दगी नदी सरी, कहाँ थियो कहाँ पुग्यो यो जिन्दगी नदी सरी। यहाँहरूलाई सुनाउनु पाएँ, एकदम खुसी छु। यो मेरो निम्ति एउटा अवसर पनि थियो, मौका पनि थियो। आज 3:30 बजे, सायद 4 बजेसम्म सुरु हुन्छ होला। मेरो र रवि प्राञ्जल दाजुको गजल वाचनको कार्यक्रम राष्ट्रिय नाचघरमा अनाम मण्डली र सांस्कृतिक संस्थानको संयुक्त आयोजनामा हुँदैछ। त्यहाँ म 8वटा गजलहरू अहिलेको भन्दा फरक, अहिलेको त सुनिहाल्नु भयो नि हजुरहरूले है, अहिलेको भन्दा फरक 8वटा गजलहरू म यहाँहरू समक्ष प्रस्तुत गर्नेछु।
त्यहाँ अरू छन् सुन्ने।
आशा छ यहाँहरूलाई मैले त्यहाँ पनि सुनाउन पाउनेछु। धन्यवाद।